यति बेला हाम्रो संसार बडो तनावपूर्ण ढङ्गले अगाडि बढिरहेको छ। कुनै पनि बेलामा युद्ध हुने हो कि भन्ने खतरा पनि छ। युद्ध भनेको युद्ध त अनेक ठाउँमा भइरहेका छन्, विश्व युद्ध पो हुने हो कि भन्ने खतरा छ।
अब कुनै कार्यकर्ताले कुनै नेताको पुच्छर समातेर चाकरी गरेर अब काम लाग्नेवाला छैन। कमजोरी भएको कुरा अनलाइनमा लेखेर होइन, कमजोरी भएको कुरा बाहिर बोलेर पनि होइन। कमजोरी बाहिरै भएको छ भने त बाहिरी कुरा हो, तर भित्रको कमजोरी हो भने भित्र हामीले छलफल गरेर हामीले सच्याउनुपर्छ। जनतालाई भ्रममा पारेर, भ्रमका खेती गरेर, विभिन्न किसिमका गुट खडा गरेर दुई तिहाई बहुमतको सरकार हुँदा पनि केही भएन। देशमा नयाँ ढङ्गले भूमि सुधार होला, कृषि क्रान्ति होला, राष्ट्रिय औद्योगिकरण होला, गरिबी उन्मूलन होला, शिक्षा र स्वास्थ्यमा व्यापक परिवर्तन होला, तर फुटेको कौडी केही पनि भएन।
दुईटा ठुला पार्टीहरूले आशा नगरे पनि हुन्छ, तलमाथि कसैले गर्छ भने हामी त्यसका विरुद्ध फेरि राष्ट्रव्यापी आन्दोलन गर्छौँ।
दुनियाँभरि नै थोत्रिसकेको संसदीय व्यवस्थाबाट यो देशको समस्याको समाधान हुँदैन। यसरी देश सङ्कटतिर गइरहेको छ। आज यो समाजमा भएका साराका सारा विकृतिहरूलाई बढारेर फ्याँक्ने व्यवस्था भनेको वैज्ञानिक समाजवादी व्यवस्था मात्रै हो।
यो देशका ठुला हौँ भने दुईटा पार्टीहरूले चलाइरहेका छन्। यदि यो संविधानमा भएका प्रगतिवादी कुराहरूमध्ये कुनै पनि कुराहरूलाई पश्चगामी ढङ्गले संशोधन गर्न प्रयत्न गरिन्छ भने त्यसले यो देशमा अर्को जनआन्दोलन निम्त्याउनेछ।
दुईटा ठुला पार्टीले सुनुन्, फेरि पनि यो देशमा एउटा पनि प्रगतिवादी नीति अगाडि सार्न सकिएन। एकमात्र त्यसको समाधान भनेको वैज्ञानिक समाजवाद हो।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 सितौजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हातखुट्टा जम्मै बङ्गुडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ कि त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
यो सन्देश सभामा सहभागी भइरहनुभएका सम्पूर्ण प्रिय कमरेडहरू, पत्रकार साथीहरू, यति बेला हाम्रो संसार बडो तनावपूर्ण ढङ्गले अगाडि बढिरहेको छ। कुनै पनि बेलामा युद्ध हुने हो कि भन्ने खतरा पनि छ। युद्ध भनेको युद्ध त अनेक ठाउँमा भइरहेका छन्, विश्व युद्ध पो हुने हो कि भन्ने खतरा छ। तर पनि नहोला, किनभने युद्धका विरुद्धका शक्तिहरू अहिले बलियो बन्दै गएका छन्। त्यसरी नै हाम्रो देश 62-63 को परिवर्तनपछि एउटा नयाँ उचाइ लिएर अगाडि बढ्ला भन्ने हामी सबैको आशा थियो। तर हामीले संविधान बनायौँ, त्यो संविधान बनाएको 9 वर्ष भयो। हिजो मात्रै संविधान दिवस मनायौँ हामीले। यो संविधान एउटा सम्झौताको संविधान। यो संविधानभित्र पुँजीवाद पनि छ, समाजवाद पनि छ, दुईटै कुराहरू छन्। हामी यो संविधानभित्रका समाजवादी पक्षहरूलाई तलमाथि कसैले गर्छ भने हामी त्यसका विरुद्ध फेरि राष्ट्रव्यापी आन्दोलन गर्छौँ। हेर्नुहोस्, यो संविधानको रक्षाको लागि। यो संविधानमा भएका पुँजीवादी कुराहरू, केही काम नलाग्ने कुराहरू पनि छन्, ती काम नलाग्ने कुराहरूलाई क्रमिक रूपले संशोधन गर्दै जानै पर्छ। तर संविधानलाई अहिले संशोधन गर्नुपर्छ भन्ने जुन हो हल्ला यो देशका ठुला हौँ भन्ने दुईटा पार्टीहरूले चलाइरहेका छन्। यदि यो संविधानमा भएका प्रगतिवादी कुराहरूमध्ये कुनै पनि कुराहरूलाई पश्चगामी ढङ्गले संशोधन गर्न प्रयत्न गरिन्छ भने त्यसले यो देशमा अर्को जनआन्दोलन निम्त्याउनेछ। दुईटा ठुला पार्टीहरूले आशा नगरे पनि हुन्छ, त्यो संविधान त्यसरी संशोधन गर्न हामी दिँदैनौँ। कमरेडहरू, यो सन्देश
दिनको लागि पनि आज यो सन्देश सभाको आयोजना भएको छ। दुईटा ठुला पार्टीले सुनुन्, पहिलो कुरा। दोस्रो कुरा, हामीले 62-63 को परिवर्तन गरिसकेपछि फेरि पनि यो देशमा एउटा पनि प्रगतिवादी नीति अगाडि सार्न सकिएन। संविधान बनिसकेपछि हाम्रो देशमा अब नयाँ ढङ्गका नीतिहरू आउलान्, कार्यक्रमहरू आउलान् र यो देशलाई अब समाजवादी क्रान्ति र निर्माणको दिशातर्फ अगाडि बढाइएला, यो हामीले आशा गरेका थियौँ। आम जनताले पनि आशा गरेको कुरा थियो, यो देशमा नयाँ ढङ्गले भूमि सुधार होला, कृषि क्रान्ति होला, राष्ट्रिय औद्योगिकरण होला, गरिबी उन्मूलन होला, शिक्षा र स्वास्थ्यमा व्यापक परिवर्तन होला। तर फुटेको कौडी केही पनि भएन। ठुल्ठुला पार्टीहरूले सत्ता लिँदाखेरि पनि त्यो कुरा केही पनि भएन। 2/3 बहुमतको सरकार हुँदा पनि केही भएन। र आज देश राजनीतिक रूपले सङ्कटग्रस्त छ, आर्थिक रूपले सङ्कटग्रस्त छ, सामाजिक रूपले सङ्कटग्रस्त छ, राष्ट्रियताको सङ्कट झन बढेर गइरहेको छ। विदेशी सेनाका फौजहरू बुट बजार्न थालेका छन् नेपालका जिल्लाहरूमा। कमरेडहरू, यसरी देश सङ्कटतिर गइरहेको छ। यो सङ्कटको समाधान के हो त? दलाल पुँजीवादको शासन होइन। यो दुनियाँभरि नै थोत्रिसकेको संसदीय व्यवस्थाबाट यो देशको समस्याको समाधान हुँदैन। एकमात्र त्यसको समाधान भनेको वैज्ञानिक समाजवाद हो। हामी त्यो वैज्ञानिक समाजवाद हो भन्नको लागि आज यो सन्देश सभा गरिरहेका छौँ। यो सन्देश सभाको दोस्रो सन्देश भनेको यो हो। यसै कारणले हामीले अहिले वैज्ञानिक समाजवादको कार्यक्रम, नेपाली विशेषताको समाजवादी कार्यक्रम भनेर हामीले अगाडि सारेका छौँ। यो समाजवादी कार्यक्रम भनेको बहुदलीय जनवाद होइन। यो समाजवादी कार्यक्रम भनेको प्रजातान्त्रिक समाजवाद पनि होइन। यी सबै पुँजीवादका एक वा अर्का रूपहरू बाहेक केही पनि होइन। कमरेडहरू, यो बहुदलीय समाजवाद पनि होइन। समाजवाद भनेको वैज्ञानिक ढङ्गको हुन्छ। समाजवादमा जुन ढङ्गको वर्ग संरचना हुन्छ, वर्ग उन्मूलन हुँदै गइरहेको समाज हो समाजवाद भनेको। त्यो समाजवाद अनुरूपको अधिसंरचना समाजवादले आफै निर्माण गर्छ। त्यसो हुनाले हाम्रो वैज्ञानिक समाजवाद श्रमिक जनताको नेतृत्वमा अत्यधिक बहुसंख्यक 90% भन्दा बढी जनताको शासन व्यवस्था हो। त्यो शासन व्यवस्था स्थापना गर्नको लागि हामी वैज्ञानिक समाजवादको बाटोमा अगाडि बढ्दैछौँ। त्यसैले अब यो वैज्ञानिक समाजवादको व्याख्याको चुनौती छ, यसलाई विश्लेषण गर्ने चुनौती छ र यसलाई व्यवहारमा लागू गर्ने चुनौती छ। त्यो चुनौतीलाई हामीले स्वीकार गरेर अगाडि बढ्नुपर्छ। आज यो समाजमा भएका साराका सारा विकृतिहरूलाई बढारेर फ्याँक्ने व्यवस्था भनेको वैज्ञानिक समाजवादी व्यवस्था मात्रै हो। त्यसै कारणले हाम्रो पार्टीले यसपटक वैज्ञानिक समाजवादको यो कार्यक्रम पारित गरेको छ। यो कार्यक्रम नेपालको कम्युनिस्ट आन्दोलनमा हामीले पहिलो पटक अगाडि सारेका छौँ। अहिले पनि 16-17 वटा कम्युनिस्ट समूहहरू छन्, साना ठुला गरेर, तर अरू कुनै कम्युनिस्ट समूहहरूले पनि यो वैज्ञानिक समाजवादको कार्यक्रम अगाडि सारेको छैन। नेकपा विप्लवले वैज्ञानिक समाजवाद चाहिँ भनिरहेको छ, तर पनि यो विस्तारपूर्वक कार्यक्रम अझै आइरहेको छैन। उहाँहरूलाई हामी ल्याउनुहोस् भनेर आग्रह गर्न चाहन्छौँ। हामी छलफल गरौँ। त्यसकारणले हामीले यो पहिलोपटक जुन कार्यक्रम अगाडि सारेका छौँ, यस अर्थमा हाम्रो पार्टी सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनको सबभन्दा अग्रगामी इकाइ हो, सबभन्दा अग्रगामी र क्रान्तिकारी इकाइ हो। अब यो इकाइले देशका सबै कम्युनिस्ट समूहहरूलाई रूपान्तरण गर्नुपर्ने एउटा ठुलो दायित्व हाम्रो पार्टीको काँधमा आएको छ। त्यसैले हामी के आह्वान गर्छौँ भन्दाखेरि देशका सबै कम्युनिस्टहरूलाई आउनुहोस्, अब बहस गरौँ, के हो वैज्ञानिक समाजवाद भनेको? यो अहिलेको जारी संविधानमा राखिएको समाजवादको अर्थ के हो, त्यसबारेमा बहस गरौँ। कसरी समाजवाद आउँछ? नेपाली विशेषताको समाजवाद भनेको के हो? नेपालकै विशेषताहरू के हो? त्यो विशेषताको आधारमा हामी यो समाजवादी कार्यक्रमलाई अगाडि सारिरहेका छौँ र यसमा हामी बहस गर्न चाहन्छौँ। हामी नेकपा एमालेको नेतृत्वलाई भन्न चाहन्छौँ कि तपाईको त्यो बहुदलीय जनवादको जुन मार्गदर्शक सिद्धान्त छ, त्यो सिद्धान्तले सारा धरतीभरि थोत्रो भएको, थाङ्नु भएको पुँजीवादी जनवादमा नै पुर्याउँछ, समाजवादतर्फ लाँदैन। त्यसकारणले नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, आउनुहोस् बहस गरौँ, के हो समाजवाद भनेको, कसरी पुगिन्छ समाजवाद, समाजवादमा पुग्ने बाटो के हो, त्यसबारेमा हामी बहस गर्न चाहन्छौँ। खुल्ला बहस हामी टुडी खेलमा चाहिन्छ भने टुडी खेलमा बहस गर्न तयार छौँ। आउनुहोस्, जनतालाई भ्रममा पारेर, भ्रमका खेती गरेर, विभिन्न किसिमका गुट खडा गरेर मान्छेलाई अनेक खालका चाहिँ त्यो द्रव्य पिसाच बनाएर क्रान्ति गर्न सकिँदैन, भ्रान्ति छरेर क्रान्ति हुँदैन। त्यसैले नेकपा एकीकृत समाजवादी एउटा नयाँ उचाइमा आएको छ। हामीले महाधिवेशन सम्पन्न गर्यौँ, दशौं महाधिवेशन। यो दशौं महाधिवेशन सहमति, एकता र अग्रगतिको महाधिवेशन। तपाईँहरू यो महाधिवेशनमा पनि व्यापक प्रतिस्पर्धा हुन्छ कि एक आपसमा भन्ने आम रूपमा एउटा चासो थियो, कार्यकर्ताहरूमा चिन्ता थियो, बाहिरिया शक्तिहरू भिडन्त गरून् भन्ने चाहन्थ्यो अनेक ढङ्गले। यदि कमरेडहरू अहिले पनि सम्झना गर्नुहोस्, जो प्रतिनिधि भएर आउनुभएको थियो, यदि महाधिवेशनमा नै हामीले निर्वाचनको प्रक्रिया अपनाएको भए यो सन्देश सभा पनि हुन्थ्यो कि हुँदैन, शङ्का छ। त्यसकारणले अनेकन फ्याक्टरहरूलाई ध्यानमा राखेर हामीले सहमतिका साथ अगाडि बढ्यौँ। सहमति नै यो महाधिवेशनको म्यान्डेट हो। त्यो म्यान्डेटलाई हामीले ठिक ढङ्गले पालना गर्दै अगाडि बढ्नुको विकल्प छैन, थिएन।
लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा